यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड भोलि चण्डीगढको एक दिने भ्रमणमा जानुहुनेछ। संसदको दुवै सदनको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। एक राष्ट्र एक चुनाव सम्बन्धी दुई विधेयक संसदको संयुक्त समितिमा पठाइएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह आज रानीढंगामा सशस्त्र सीमा बल एसएसबीको 61औं स्थापना दिवसमा मुख्य अतिथिको रूपमा सामेल हुनुभयो। उहाँले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएपछि एसएसबीका जवानहरूलाई वीरता पुरस्कार पनि प्रदान गर्नुभयो। हरियाणाका पूर्व मुख्यमन्त्री तथा भारतीय राष्ट्रिय लोकदलका वरिष्ठ नेता ओम प्रकाश चौटालाको निधन भएको छ। अब रहल समाचार। उपराष्ट्रपति जगदीप धनखड भोलि चण्डीगढको एक दिने भ्रमणमा जानुहुनेछ। उहाँले चण्डीगढमा पञ्जाब युनिभर्सिटी एलुमनाईको पाँचौं विश्व सम्मेलनको उद्घाटन गर्नुहुनेछ। उपराष्ट्रपति विश्वविद्यालयका उपकुलपति पनि हुन्। आजको संसदको दुवै सदनको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आज बिहान सदनको कार्यवाही सुरु हुँदा विपक्षी सदस्यहरूले केन्द्रीय गृहमन्त्री अमित शाहले डाक्टर भीमराव अम्बेडकरबारे दिएको अभिव्यक्तिलाई लिएर नाराबाजी गर्न थाले। लोकसभा अध्यक्ष ओम बिरलाले सांसदहरूलाई नियमको कडाइका साथ पालना गर्न, संसदको कुनै पनि गेटमा विरोध नगर्न आग्रह गर्नुभयो। उल्लङ्घन गरेको पाइएमा कार्यवाही गर्ने चेतावनी समेत दिनुभएको थियो। उहाँले संसदको गरिमा कायम राख्नु सबै सदस्यको सामूहिक दायित्व भएको बताउनुभयो। कोलाहलका बीच एक राष्ट्र एक चुनावसँग सम्बन्धित दुई विधेयक संसदको संयुक्त समितिमा पठाइएको छ। त्यसपछि उहाँले संसदको बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको थियो। यसैबीच राज्यसभामा हंगामाका कारण सदनको कार्यवाही पहिले दिउँसो 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। अध्यक्ष जगदीप धनखडले जनताको विश्वास र अपेक्षाको कदर गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। दिउँसो 12 बजे सदनको कार्यवाही सुरु हुँदा एक राष्ट्र एक चुनाव विधेयकमाथि संसदको संयुक्त समितिमा 12 सदस्य मनोनीत गर्ने प्रस्ताव गरिएको थियो। आफ्नो समापन मन्तव्यमा श्री धनखडले यस सत्रमा बारम्बार अवरोधका कारण काम गर्ने घण्टा लगभग 40% भएकोमा खेद व्यक्त गर्नुभयो। उहाँले प्रजातान्त्रिक मूल्य मान्यतामा आफ्नो विश्वासलाई पुनः पुष्टि गर्न सदस्यहरूलाई आग्रह गर्नुभयो। उहाँले सार्थक बहस र छलफल गर्न आग्रह गर्नुभयो।
These parliamentary disruptions mock public trust and expectations. Our fundamental duty to serve with diligence lies neglected. I urge every parliamentarian, regardless of
राष्ट्रिय जनतान्त्रिक गठबन्धनका सांसदहरूले हिजो भएको घटनामा भाजपाका दुई सांसद घाइते भएको घटनालाई लिएर आज संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले कंग्रेस पार्टीले डाक्टर बीआर अम्बेडकरको अपमान गरेको आरोप लगाए। विरोध प्रदर्शनमा भाजपा नेता अनुराग सिंह ठाकुर, राधामोहन सिंह, अनिल बालुनी र अन्य उपस्थित थिए। भारतीय जनता पार्टीका महासचिव अरुण सिंहले मीडियासँग कुरा गर्दै कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले नागाल्याण्डका सांसद फाङनोन कोन्याकसँग भएको कथित दुर्व्यवहारको लागि माफी माग्नुपर्ने बताउनु भएको छ। देशमा यस्तो घटना यसअघि कहिले नभएको उहाँले बताउनुभयो। भाजपा सांसद अनुराग सिंह ठाकुरले हिजो राहुल गान्धीको व्यवहार दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। विपक्षी दलका सांसदहरूले पनि केन्द्रीय गृहमन्त्री अमित शाहले डाक्टर भीमराव अम्बेडकरमाथि गरेको कथित टिप्पणीलाई लिएर संसद भवनमा विरोध प्रदर्शन गरे। विरोध प्रदर्शनमा राज्यसभाका विपक्षी नेता मल्लिकार्जुन खड्गे, कंग्रेस सांसद प्रियंका गान्धी वाड्रा र इन्डिया गठबन्धनका अन्य सांसदहरू उपस्थित थिए। संसद बाहिर मीडियाहरूसँग कुरा गर्दै प्रियंका गान्धीले डाक्टर अम्बेडकरको कथित अपमान देशमा सहन नहुने बताउनुभयो। उहाँले अडानी मुद्दामा सरकार चर्चा गर्न डराएको आरोप लगाउनुभयो। राहुल गान्धी विरुद्ध एफआईआरको बारेमा उहाँले आरोप लगाउनुभयो कि यसले सरकारको हताशता देखाउँछ। यसलाई उहाँले हिजो घटनामा राहुल गान्धीको पनि बचाउ गर्नुभएको छ, जसमा दुई भाजपा सांसद घाइते भएका थिए। केन्द्रीय मन्त्री किरण रिजिजुले कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले कथित रूपमा धक्का दिएका दुई भाजपा सांसदको अवस्था स्थिर रहेको बताउनु भएको छ। संसद भवनमा संचारकर्मीसँग कुरा गर्नुहुँदै श्री किरण रिजिजुले भन्नुभयो, सांसदहरूले संसदीय मर्यादा कायम राख्नुपर्छ र शारीरिक बलको सहारा लिनु हुँदैन।
पार्लियामेंट में सब लोग जनता का प्रतिनिधि के रूप में चुन के आते हैं, अपना बात रखना चाहिए। यहाँ हाथ पांव चलाना ये ठीक नहीं है। इसलिए आज लोकसभा अध्यक्ष के ओर से एक सख्त निर्देश भी आया, टिप्पणी भी किया गया है, जो हम सब के लिए बहुत
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले हिजो संसद भवन परिसरमा भाजपाका दुई सांसद घाइते भएको घटनाको निन्दा गर्नुभएको छ। घाइते सांसद प्रताप सारंगी र मुकेश राजपूतलाई राम मनोहर लोहिया अस्पतालमा भेटेर उहाँले यो घटना अशोभनीय र अक्षम्य भएको बताउनुभयो। कंग्रेसले 1975देखि लोकतन्त्रलाई खतरामा पारेको आरोप लगाउँदै उहाँले लोकतन्त्रको अपमान कंग्रेसको डीएनएमा रहेको बताउनुभयो। उहाँले प्रजातन्त्रको यो अपमान जनताले कहिले पनि सहने छैन र राहुल गान्धी विपक्षी नेताको पदमा बस्न सक्षम नहुने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। एक राष्ट्र एक चुनाव सम्बन्धी दुई विधेयक संसदको संयुक्त समितिमा पठाइएको छ। समितिमा लोकसभाका 27 सदस्यहरू र राज्यसभाका 12 सदस्यहरू हुन्छन्। आज जब लोकसभाको कार्यवाही सुरु भयो, कानून र न्याय मन्त्री अर्जुन राम मेघवालले संविधान 129औं संशोधन विधेयक 2024 र केन्द्रीय शासित प्रदेश अधिनियम संशोधन 2024लाई संसदको संयुक्त समितिमा पठाउने प्रस्ताव पेश गर्नुभयो। यो समितिले संसदको आगामी अधिवेशनको अन्तिम साताको पहिलो दिनभित्र प्रतिवेदन सदनमा पेश गर्नेछ। समितिमा भाजपा नेता पीपी चौधरी, अनुराग सिंह ठाकुर र पुरुषोत्तम भाइ रूपाला, कंग्रेस नेता प्रियंका गान्धी र मनीष तिवारी, टीएमसीका कल्याण बनर्जी, राष्ट्रवादी कंग्रेस पार्टी शरद पवार, सुप्रिया सुले समावेश छन्। केन्द्रीय गृहमन्त्री अमित शाह आज पश्चिम बंगालको सिलगढीको रानीडांगामा सशस्त्र सीमा बल एसएसबीको 61औं स्थापना दिवस कार्यक्रममा मुख्य अतिथिको रूपमा सामेल हुनुभयो। उहाँले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेपछि सलामी लिनुभएको थियो। कार्यक्रममा एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद पनि उपस्थित हुनुहुन्थ्यो। अमित शाहले एसएसबीका जवानहरूलाई वीरता पुरस्कार पनि प्रदान गर्नुभयो। गृहमन्त्रीले बंगालको पेट्रापोल र त्रिपुराको अगरतलाको एकीकृत चेकपोस्टमा नवनिर्मित आवासीय कम्प्लेक्सको पनि भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभयो। एसएसबीले नेपाल र भुटानसँगको 2450 किलोमिटर सिमानाको समर्पणका साथ सुरक्षा गर्दै आएको र लागू औषधको अवैध ओसार पसार नियन्त्रण गर्ने जिम्मेवारी पनि रहेको उहाँले बताउनुभयो। खुला सिमानाको रक्षा गर्नुभन्दा बार लगाएको सिमाना जोगाउन सजिलो हुने उहाँको भनाइ छ। उहाँले सन् 1963मा स्थापना भएको एसएसबीको समर्पणको प्रशंसा गर्नुभयो।
खुली सीमा से नारकोटिक्स, मानव तस्करी, हथियारों की आवाजाही और देश विरोधी तत्वों की घुसपैठ को बड़ी मुस्तैदी के साथ एसएसबी के जवानों ने रोका है। इतना ही नहीं, पूर्वी क्षेत्र में नक्सल विरोधी अभियान में केवल
हरियाणाका पूर्व मुख्यमन्त्री तथा भारतीय राष्ट्रिय लोकदलका वरिष्ठ नेता ओमप्रकाश चौटालाको गुरुग्रामको मेदान्ता अस्पतालमा आज दिउँसो निधन भएको छ। उहाँ 89 वर्षको हुनुहुन्थ्यो। सास फेर्न गाह्रो भएपछि बिहान 11:30 अस्पताल ल्याएको र लगभग 12 बजीतिर उहाँको मृत्यु भएको हाम्रो संवाददाताले जानकारी दिएका छन्। ओमप्रकाश चौटाला 7 पटक विधायक र 5 पटक हरियाणाको मुख्यमन्त्री भएका थिए। श्री चौटाला 2 दिसम्बर 1989मा पहिलो पटक मुख्यमन्त्री बन्नुभयो र उहाँ 22 मई 1990सम्म यो पदमा रहनुभएको थियो। उहाँले 12 जुलाई 1990मा दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। यद्यपि उहाँले 5 दिनपछि पदबाट राजीनामा दिनुपर्यो। त्यसपछि 22 अप्रेल 1991मा उहाँले तेस्रो पटक मुख्यमन्त्रीको पदभार ग्रहण गर्नुभयो, तर त्यसको 2 सातापछि मात्रै केन्द्र सरकारले राज्यमा राष्ट्रपति शासन लगायो। 24 जुलाई 1999मा चौटाला चौथो पटक मुख्यमन्त्री बन्नुभयो र सन् 1999 डिसेम्बरमा उहाँले विधानसभा विघटन गर्नुभयो। 2 मार्च 2000मा भएको विधानसभा चुनावपछि चौटाला पाँचौं पटक मुख्यमन्त्री बन्नुभएको थियो। पूर्व मुख्यमन्त्री ओमप्रकाश चौटालाको निधनप्रति दुःख व्यक्त गर्नुहुँदै हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले उहाँको निधनको खबर अत्यन्तै दुखी भएको बताउनु भएको छ। मुख्यमन्त्रीले हरियाणाका पूर्व मुख्यमन्त्री ओमप्रकाश चौटालाको निधनले देश र राज्यको राजनीतिलाई अपूरणीय क्षति भएको बताउनु भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै मुख्यमन्त्रीले प्रार्थना गर्नुभएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। उपराष्ट्रपति जगदीप धनखड भोलि चण्डीगढको एक दिने भ्रमणमा जानुहुनेछ। संसदको दुवै सदनको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। एक राष्ट्र एक चुनाव सम्बन्धी दुई विधेयक संसदको संयुक्त समितिमा पठाइएको छ।
केन्द्रीय गृहमन्त्री अमित शाह रानीढंगामा सशस्त्र सीमा बल एसएसबीको 61औं स्थापना दिवसमा मुख्य अतिथिको रूपमा सामेल हुनुभयो। हरियाणाका पूर्व मुख्यमन्त्री तथा भारतीय राष्ट्रिय लोकदलका वरिष्ठ नेता ओमप्रकाश चौटालाको निधन भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।